हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सधैँ जस्तो आइतबारको दिन चाहिँ तपाईँ र हाम्रो कुराकानी गर्ने दिन र मैले तपाईँहरूको चाहिँ कमेन्टको रिप्लाईहरूलाई चाहिँ लिएर आएको छु। सधैँ जस्तो सबैभन्दा पहिला चाहिँ हामीले स्टार्ट गर्छौँ जुन चाहिँ फेसबुकमा मलाई सोध्नुभएको र सबैभन्दा बढी मात्रामा चाहिँ सोधिएको प्रश्नहरू जुन चाहिँ पोको X2 को बारेमा आएको छ भनेपछि Realme 6 र Realme 6 Pro को बारेमा पनि आएको छ। पोको X2 चाहिँ अब इन्डियामा चाहिँ थर्ड सेल भएको थियो जुन चाहिँ आउट अफ स्टक भइसकेको छ भनेपछि जब इन्डियामा चाहिँ ओपन सेलमा आउँछ त्यसपछि चाहिँ नेपाली मार्केटमा हामी चाहिँ देख्न सकिने सम्भावना रहेको छ र यसको लागि चाहिँ हामीसँग अहिलेसम्म कुनै पनि अफिसियली चाहिँ अपडेट छैन। अब यो मङ्गलबार पनि अब इन्डियामा फेरि चाहिँ अब फोर्थ सेल आउँछ। यो फोर्थ सेलले अब कस्तो गर्छ, चारचोटि चाहिँ सेल भइसकेको छ, आउट अफ the stock भएको छ। तपाईँलाई पनि मैले भनेको थिएँ फर्स्ट सेलमा चाहिँ मैले पाइनँ र सेकेन्ड सेलमा चाहिँ मैले एउटा मोबाइल पाएको छु। अनि जुन चाहिँ मोबाइल लिएर आउने साथी चाहिँ यो हप्ता सायद आउनुहुन्छ। सो मोस्ट प्रब्लली हामीले चाहिँ एन्ड अफ this week नभए भने चाहिँ अर्कोको चाहिँ फर्स्ट विकमा चाहिँ सायद तपाईँहरूले चाहिँ पोको X2 को अनबक्सिङ भिडियो चाहिँ देख्न सक्नुहुन्छ, जुन चाहिँ ह्यान्ड अन मोबाइल चाहिँ हामीले देख्नेछौँ। यसको साथसाथ चाहिँ Mi Note 10 को बारेमा पनि सोध्नुभएको छ। Mi Note 10 को चाहिँ अब चाहिँ कन्फर्म भइसकेको छ। यो चाहिँ 27 मार्चमा चाहिँ उनीहरूले चाहिँ ग्लोबल रूपमा चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। जुन चाहिँ अहिले जुन प्रब्लम आइरहेको छ तपाईँलाई थाहा नै छ, त्यसको कारणले गर्दाखेरि यो डिले भएको र यो चाहिँ अब उनीहरूले चाहिँ अनलाइनमा चाहिँ ग्लोबली रूपमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। अब चाहिँ इन्डियामा कहिले आउँछ र त्यो सँगसँगै हामी चाहिँ नेपालको बारेमा पनि अपडेट चाहिँ त्यति बेला मात्र देख्नेछौँ। र चाहिँ Mi Note 10 को त अनबक्सिङ पनि हामीले गरेका छौँ र thank you very much, तपाईँहरूले चाहिँ त्यो भिडियोलाई चाहिँ एकदमै माया दिनुभएको छ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि होला। नेपालकै पहिलो अफिसियली चाहिँ हैन अनबक्सिङ भिडियो चाहिँ Mi Note 10 को चाहिँ हाम्रो च्यानलमा तपाईँले पाउन सक्नुहुन्छ। यसको साथसाथै Samsung Galaxy A51 को अनबक्सिङ भिडियो पनि रहेको छ। Realme 6 र Realme 6 Pro को यदि हामीले कुरा गर्ने हो भने चाहिँ राम्रै, म चाहिँ त्यति खासै वाउ चाहिँ म भन्दैन होइन। यो दुईवटा मोबाइलहरूलाई चाहिँ पर्सनली चाहिँ डिजाइन लुक्सहरू चाहिँ अब उस्तै उस्तै छन्, तर चाहिँ यो मोबाइल पनि अब मार्च महिनाभित्र चाहिँ अब इन्डियामा लन्च हुन्छ दिस विकमा होइन, अर्को विकसम्म चाहिँ प्रो आउँछ र त्यसपछि मात्र हामी चाहिँ नेपालमा चाहिँ देख्न सक्नेछौँ। अहिलेसम्मको लागि कुनै पनि त्यस्तो अपडेट चाहिँ Realme नेपालले चाहिँ दिएको छैन। यसको साथसाथै Realme जुन C3 को बारेमा पनि साथीहरूले सोध्नुभएको छ, यसको बारेमा पनि कुनै पनि अपडेट चाहिँ दिएको छैन। यहाँसम्म कि Realme 3 Pro पनि नेपालमा आउँछ आउँदैन त्यसको बारेमा पनि मैले उहाँलाई चाहिँ सोधेको, उहाँले त्यसको बारेमा पनि कुनै पनि अपडेट चाहिँ दिनुभएको छैन। सो अफिसियली रूपमा चाहिँ हामीसँग कुनै पनि अपडेट छैन। साथीहरू, हामीले चाहिँ कमेन्ट स्टार्ट गर्नुभन्दा पहिला चाहिँ मैले चाहिँ केही कुराहरू चाहिँ तपाईँहरूसँग चाहिँ सेयर गर्न चाहन्छु। जुन चाहिँ अहिले चाहिँ एउटा चाहिँ मैले चाहिँ होइन न्युजहरू रिभ्यू गर्दाखेरि मैले देखेको 100 करोडभन्दा बढी डिभाइसहरूमा चाहिँ होइन भल्नरेबिलिटीमा रहेको छ। जुन चाहिँ एन्ड्रोइड मोबाइलहरू रहेको छ नि, एन्ड्रोइडको डिभाइसहरू चाहिँ अब ट्याब होला जुनसुकै पनि, जसमा चाहिँ हामीले चाहिँ पुरानो एन्ड्रोइडहरू छ त्यो चाहिँ ह्याकेबल हुने चाहिँ एकदमै ऊ रहेको छ क्या। तपाईँले छिटो तरिकाले चाहिँ ह्याकरले चाहिँ हाम्रो मोबाइलहरू चाहिँ कन्ट्रोल गर्न सक्छ। यदि तपाईँहरूसँग चाहिँ एकदमै पुरानो मोबाइलहरू छ या तपाईँले युज गर्दै हुनुहुन्छ भने चाहिँ नो इस्यु, तपाईँले चाहिँ त्यो मोबाइल चाहिँ राम्रो तरिकाले एक्चुअली फर्मेट गर्नु होला। या तपाईँले फर्मेट नगरे पनि नचाहिने एप्सहरू छ या तपाईँले चाहिँ एपिके एप्सहरू चाहिँ होइन थर्ड पार्टी एप्लिकेसनबाट डाउनलोड गर्नुभएको छ भने चाहिँ त्यसलाई चाहिँ हटाएर चाहिँ आफ्नो मोबाइल एक्चुअली चाहिँ क्लिन गरेर चाहिँ चलाउनु होला है त। किनभने चाहिँ एकदमै बढी मात्रामा मोबाइललाई चाहिँ ह्याकेबल भएका छन् भने चाहिँ सजिलो तरिकाले उनीहरूले चाहिँ कन्ट्रोल गर्न सक्नेछन्। यसको साथसाथ चाहिँ हामीले चाहिँ Samsung ग्यालेक्सीबाट चाहिँ दुईवटा मोबाइलहरू चाहिँ देख्न सक्नेछौँ। Samsung ग्यालेक्सीको M21 पनि हामीले चाहिँ मार्च 16 मा चाहिँ देख्न सक्नेछौँ। अब हेरौँ त्यसपछि नेपालमा कहिले आउँछ। यसको चाहिँ स्पेसल यदि हामीले कुरा गर्ने अरू सबै ठिकै छ। तिनवटा क्यामेरा हामीले देख्न सक्छौँ। 48 मेगा पिक्सलको चाहिँ हामीले चाहिँ मेन क्यामेरालाई देख्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा र चाहिँ Samsung Galaxy M41 पनि छिटै नै मार्केटमा आउने तयारी गरिरहेको छ। अब हामी कुरा गरौँ कमेन्टको तर्फ। अनिल ठकुरीले चाहिँ भन्नुहुन्छ, दाइ अन्डर 10K 40K मा म चाहिँ त्यो गरिरहेको छु अनिल सर, म तपाईँले पहिला पनि मलाई भन्नुभएको थियो, यसको बारेमा चाहिँ हामी चाहिँ गरिरहेका छौँ। किनभने चाहिँ अन्डर 10K 20K र 32K मैले पहिला भिडियो बनाउँथेँ, अझै टाइम नपाएर भन्न पनि त्यस्तै त्यस्तै भइरहेको छ क्या। अब चाहिँ होइन धेरै धेरै नयाँ नयाँ मोबाइल आएको आएको गरिरहेको छ, अप टु डेट पनि तपाईँलाई चाहिँ दिनै पर्यो। त्यसपछि म हल्का उ भएको छु, म यसको बारेमा चाहिँ हेरिरहेको छु। म डेफिनेटली छिटै नै ती मोबाइलहरू चाहिँ लिएर आउँछु। यसै गरी किशोर मगरले भन्नुहुन्छ, दाइ पोको X2 कहिलेसम्म आउँछ नेपालमा? त्यो चाहिँ मैले सेम भनेँ, पोको X2 को चाहिँ अहिलेसम्म कुनै पनि अपडेट छैन। इन्डिया पनि अलरेडी नै आउट अफ स्टक भइसकेको छ, जुन चाहिँ 3 चोटिसम्म सेल भएको थियो भन्नुहोस् होइन। अनलाइन सेलमा चाहिँ 3 चोटिसम्म आउँदा पनि आउट अफ स्टक भएको छ र 4 चोटि चाहिँ यो मङ्गलबार आउँछ। मङ्गलबार आएपछि कस्तो हुन्छ त्यही अनुसार चाहिँ नेपाली मार्केटमा आउँछ। जहाँसम्म मलाई लागिरहेको छ, जहिले पनि चाहिँ मोबाइल चाहिँ लन्च हुन्छ नि नेपालमा चाहिँ, इन्डियामा चाहिँ जुन ओपन सेलमा जान्छ त्यसपछि मात्र नेपालमा चाहिँ उनीहरूले लन्च गर्ने गरिरहेका छन्। सो इन्डियामा चाहिँ ओपन सेलमा गइसकेपछि हामी चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। यसै गरी प्रभातले भन्नुहुन्छ, हामीले इन्डिया र चाइनाबाट चाहिँ नेपालमा चाहिँ होइन हामीले चाहिँ मोबाइलहरू किन्दाखेरि चाहिँ अलिक हल्का गाह्रो नै छ तपाईँ चाहिँ अनलाइनबाट डिल गर्नको लागि। तपाईँ चाहिँ आफै गएर यदि तपाईँहरूको कुनै साथीहरू हुन्छ साथीहरूलाई चाहिँ होइन भनेर चाहिँ उहाँले पर्चेस गरेर तपाईँलाई दियो भने चाहिँ एकदमै राम्रो हुन्छ। र साथीहरूले चाहिँ अनलाइनबाट किन्नु भयो भने चाहिँ त्यही नै हुन्छ, अब उहाँले ल्याउनुहुन्छ मोबाइल होइन, त्यसपछि हामीसँग 14 डेज हुन्छ, त्योभित्र चाहिँ तपाईँले चाहिँ हेरेर कुनै पनि प्रब्लम छ भने चाहिँ त्यो साथीको थ्रु चाहिँ तपाईँले चाहिँ त्यो मोबाइललाई चाहिँ रिटर्न गर्न सक्नुहुन्छ। अरू त कुनै पनि त्यस्तो उपायहरू छैन क्या, नेपाल सरकारले पनि त्यो कुराहरूमा चाहिँ अलिक जोड दिएको छैन। यसै गरी अनिल ठकुरीले भन्नुहुन्छ दाइ रेडमी 9 कहिले आउँछ होला? रेडमी 9 चाहिँ होइन मोस्ट प्रपरली चाहिँ अब आउनु तयारी गरिरहेको छ। तपाईँलाई थाहा नै छ यही महिना चाहिँ इन्डियामा उनीहरूले चाहिँ अब डेब्यू भनौँ या चाहिँ उनीहरूले कस्तो खालको अब लन्च गर्न तयारी गरिरहेको छ। अब के हुन्छ हेरौँ न होइन, त्यसपछि चाहिँ अब त्यहाँ लन्च भइसक्यो त्यसपछि हामीले कुरा गर्छ। हाम्रो चाहिँ नेपाल आउँछ त्यो 2-3 महिना त लाग्छ नि, तपाईँलाई थाहा नै छ। 2-3 महिनाभित्र चाहिँ हाम्रो चाहिँ रेडमी नोटलाई चाहिँ नेपाली मार्केटमा देख्न सक्नुहुन्छ र रेडमी नोट चाहिँ नआउने भन्ने पनि कुरो आएको छ, जुन चाहिँ रेडमी नोट प्रो र रेडमी नोट जुन छ 9 चाहिँ म्याक्स आउँछ भन्ने कुरा पनि आएको छ, त्यो त अब हामीले पछि हेरौँ ल। यसै गरी प्रभातले नै भन्नुहुन्छ दाइ ब्ल्याक सार्कको कुनै पनि मोबाइल के असम्म चाहिँ मैले नेपालमा हेर्दाखेरि मैले चाहिँ थाहा पाएन है, I'm really sorry about that कि ब्ल्याक सार्कको मोबाइल चाहिँ नेपालमा सायद चाहिँ एभाइलेबल छैन कुनै पनि। र आरओजी फोनहरू पनि थिए होइन, उसमा चाहिँ दराजमा चाहिँ एक्सक्लुसिभ लन्च गरेको थियो, अहिले त्यो पनि आउट अफ the stock भइसकेको छ। यसै गरी अनिल चन्द्र ठकुरीले नै भन्नुहुन्छ दाइ सामसुङ ग्यालेक्सी A51 किन्दा राम्रो कि A31? There is no doubt A51 is the best design wise, क्यामेरालाई हेर्दाखेरि त्यसको प्रोसेसर सबै कुराहरू चाहिँ A51 is the best हो। जस्ट आँखा चिम्मा गरेर चाहिँ A51तिर तपाईँ जाँदा हुन्छ। यसै गरी लेजेन्ड एक्सले भन्नुहुन्छ दाइ यो भन्दा राम्रो रेडमी नोट र सामसुङ M30 छ। त्यो चाहिँ उहाँले चाहिँ रियलमी प्रोको बारेमा कुरा गर्दा मलाई पनि त्यस्तै त्यस्तै लागिरहेको छ। अब चाहिँ नोट 9 आउन लागिरहेको छ, नोट 9 प्रो या म्याक्स आउँछ त्यसपछि हामीले हेरौँ ल होइन। अब खासै हेर्दाखेरि त्यस्तै त्यस्तै मलाई पनि त्यस्तै लागिरहेको छ। खासै वाउ भने चाहिँ रियलमीले 6 र 6 प्रो चाहिँ लिएको छैन। यसै गरी अनिल ठकुरीले नै फेरि भन्नुहुन्छ दाइ अपकमिङ मोबाइलको डेफिनेटली म चाहिँ अपकमिङ मोबाइलको पनि बनाउँछु, त्यो तपाईँलाई भनिहालेँ नि। म नेपालमा चाहिँ एकदमै गाह्रो भइरहेको छ क्या अहिले म आफूलाई पनि, किनभने नेपालमा चाहिँ त्यो धेरै मोबाइल चाहिँ आउँदै आउँदैन र एक्ज्याक्टली चाहिँ मैले सोर्सहरू पनि पाएको छैन कि जुनले चाहिँ मलाई एक्ज्याक्टली दियोस् कि होइन। अब अफिसियल रूपमा उनीहरूसँगै कन्फर्म हुँदैन, अफिसियल रूपमा हामीले चाहिँ मेल गर्दा पनि या फेसबुकमा चाहिँ म्यासेज गर्दा पनि उनीहरूसँग कन्फर्म हुँदैन कि हामीले अपडेट गर्छौँ, हामीसँग थाहा छैन सर भनेर चाहिँ त्यस्तो खालको चाहिँ उनीहरूको एन्सर आउँछ। अब के भनेर होइन, यसको लागि पनि म हेर्छु होइन। तर चाहिँ अब अफिसियलमा कुन कुन मोबाइलहरू चाहिँ होइन आउँदैछ भन्ने चाहिँ जुन साउथ एसिया मार्केटमा हुन्छ त्यो चाहिँ हामीले हेर्न सक्छौँ, या चाहिँ कुन कुन मोबाइलहरू चाहिँ यो महिना चाहिँ आउँछ त्यो चाहिँ सम्पूर्ण कुरो चाहिँ हामीले ल्याउन सक्छौँ। अब हेरौँ यसको बारेमा है त। यसै गरी लेजेन्ड एक्सले नै भन्नुहुन्छ how are you the I'm very fine thank you very much. तपाईँ के कस्तो हुनुहुन्छ, जहाँ भए पनि राम्रो हुनुहुन्छ, खुसी हुनुहुन्छ होला अनि राम्रोसँग बस्नु होला। अनि चाहिँ the Realme 6 राम्रो हुन्छ कि रेडमी 8 प्रो? के त्यो चाहिँ त्यस्तै अब 6 भन्दा त मलाई चाहिँ जहाँसम्म लाग्यो 8 प्रो नै राम्रो लाग्यो होइन। अब डिजाइनमा पनि भर पर्छ, तर हेर्दाखेरि चाहिँ उस्तै उस्तै हुन जस्तो लागिसकेको छ र म चाहिँ अब हेर्दाखेरि राम्रो चाहिँ मलाई चाहिँ अब रेडमी नोट 8 प्रो नै राम्रो लाग्यो होइन। अब हजुरलाई के कस्तो लाग्छ? र M31सँग चाहिँ गर्दाखेरि चाहिँ अब M31 खासै त्यस्तो छैन, ब्याट्री मात्र राम्रो छ, अरू चाहिँ खासै त छैन। M31को प्रोसेसर चाहिँ एकदमै नराम्रो नै भनौँ कि होइन, झापा हाल्नु नमिल्ने, तर चाहिँ मलाई मन परेन क्या, त्यसको प्रोसेसर चाहिँ राम्रो छैन। यसै गरी अनिल ठकुरीले नै भन्नुहुन्छ दाइ आइफोन 11 प्रो म्याक्स र क्यामेरा भन्दा ओके त्यो आइफोनहरूको जुन म्याक्स प्रोको क्यामेरा खासै राम्रो भन्न मिल्दैन क्या हामीले चाहिँ आजको डेटसम्म चाहिँ यो चाहिँ 7 उसमा छ कि के भन्छ स्थानमा छ कि यसको चाहिँ 7मा रहेको छ र अब टप 10मा चाहिँ यो चाहिँ हाम्रो चाहिँ 7मा रहेको छ भने चाहिँ हामी चाहिँ वाउ चाहिँ त्यसलाई भन्न मिल्दैन। यदि हामीले आजको डेटसम्म कुरा गर्ने भने चाहिँ मी नोट 10 चाहिँ नम्बर 1मा रहेको छ। यसै गरी चाहिँ भर्खरै आएको जुन रहेको छ फाइन्ड एक्स प्रो छ जुन चाहिँ ओप्पोको त्यो चाहिँ रहेको जुन चाहिँ 124को छ नि 124को यिनीहरूले चाहिँ मार्क्सहरू लिएका छन्। भनेपछि हुवावेका मोबाइलहरू चाहिँ एकदमै राम्रो छ क्यामेराको लागि चाहिँ हुवावे मेट 30 जुन रहेको छ, हुवावेको अरू मोबाइल पनि एकदमै राम्रो रहेको छ। भने चाहिँ जुन हाम्रो चाहिँ ओप्पो F11 प्रोको क्यामेरा त्यति राम्रो चाहिँ छैन क्या, त्यो चाहिँ अब टप 10मा चाहिँ 7मा आउँछ। अझ सामसुङको चाहिँ अब जुन नयाँ आएको छ सामसुङ S20 ultra यिनीहरूको चाहिँ रिजल्टहरू चाहिँ डेक्सोमाले चाहिँ आउट गरेको छैन, त्यो रिजल्ट आउँदा टप 10 भन्दा पनि तल जान्छ, त्यो चाहिँ फर स्योर नो डाउट है। त्यही भएर चाहिँ खासै राम्रो क्यामेरा त्यसलाई भन्न मिल्दैन। अब हामी लगाउँ अर्को कमेन्टतर्फ। उहाँको नै कमेन्ट छ दाइ नेपालमा 5G कहिलेसम्म आउँछ? या एक्ज्याक्टली चाहिँ इन्डियाभन्दा पहिले आउनुपर्ने पनि हो, तपाईँले एकदमै राम्रो सुन्नुभएको। तर प्रब्लम के छ भने चाहिँ हाम्रो चाहिँ गभर्मेन्टलाई नै भन्नु पर्यो होइन, एक्ज्याक्टली त अब थाहा होइन, खै प्याच भन्दा पनि नमिल्ने। किन भनेपछि अब हाम्रो जुन नेपालमा चाहिँ सिजी ग्रुपले चाहिँ त्यो ल्याउने चाहिँ प्लानहरू बनाउनु भएको थियो होइन, जुन चाहिँ सबै डिलहरू गर्नुभएको थियो, उहाँहरूको चाहिँ कुरा चाहिँ गभर्मेन्टसँग चाहिँ अब त्यही हो होइन, हुन्छ हुन्न ए this and that भन्ने कुराहरू चलिरहेको छ। यदि चाहिँ सिजी ग्रुपले चाहिँ लिएर आउने हो भने चाहिँ मलाई जहाँसम्म लाग्छ सिजी ग्रुपबाट चाहिँ हामी चाहिँ नेपालमा चाहिँ सायद पहिले चाहिँ 5G चाहिँ देख्न सक्छौँ, तर I'm not sure होइन। अब त टाइम त धेरै लाग्छ, 2-4 वर्षै लाग्छ आउनलाई, तर त्यही हो अब नेपालमा त्यस्तै त्यस्तै हुन्छ, के भन्नु र खै। यसै गरी प्रभातले नै भन्नुहुन्छ रेड म्याजिक 3 चाहिँ नेपालमा लन्च भयो बट रेड 3 आएन। यसको बारेमा चाहिँ खै अब खै के हो के हो कि नेपालमा चाहिँ यस्तो राम्रो खालको मोबाइलहरू चाहिँ झ्याप्पै आउँदै आउँदैन कि के हो के, मैले पनि धेरै चाहिँ देखिरहेको छु। अलमोस्ट 1 वर्षभन्दा बढी भइसक्यो मैले मोबाइलको बारेमा भिडियो बनाएको। योभन्दा पहिला त मैले अफिसहरूको बारेमा लिनक्सहरूकोमा बनाउँथेँ, तर यसमा चाहिँ मैले देखिरहेको छैन कि मैले म आफैले पनि खै के हो के धेरै जसो राम्रो मोबाइल र एकदमै के दमदार मोबाइलहरू चाहिँ नेपालमा चाहिँ त्यति छिटो चाहिँ आउँदैन, कहिले त आउँदा पनि आउँदैन भन्दा पनि हुन्छ कि खै के हो के हो। यसको बारेमा चाहिँ अब अफिसियल रूपमा पनि कुनै अपडेट चाहिँ अहिलेसम्म चाहिँ छैन, मोस्ट प्रोबेबली चाहिँ आउला भन्ने चाहिँ हामीसँग चाहिँ आश छ है। यसै गरी चाहिँ विवेक चौधरीले भन्नुहुन्छ दाइ इन्फिनिक्सको फोन नेपालमा किन लन्च हुँदैन? ओके त्यो चाहिँ अब होइन किन लन्च हुँदैन म पनि छक्क परिरहेको छु। तर अहिले चाहिँ दराजले चाहिँ अब एउटा मोबाइललाई लिएर आएको छ जुन चाहिँ इन्फिनिक्स स्मार्ट 4 भन्ने चाहिँ जस्तो अलमोस्ट चाहिँ 10,000 रुपियाँ छन्, 11,000 रुपियाँको त्यो मोबाइल रहेको छ, त्यो लिएर आएको छ भने चाहिँ मोस्ट प्रोबेबली सायद चाहिँ दराजले चाहिँ यो मोबाइल चाहिँ लिएर आउँछ, किनकि यो मोबाइल पनि दराजमा चाहिँ एक्सक्लुजिभ सेल गरेका छन्। यसै गरी प्रभातले नै भन्नुहुन्छ सुन्नु न दाइ अफसर एसीबाट ल्याउने नोट 8 प्रोलाई ओके ओके दिने अब तपाईँ चाहिँ यहाँ पढ्न पनि सक्नुहुन्छ है। Which is त्यो ट्याक भन्ने हो भने चाहिँ होइन वान प्लसका मोबाइलहरू चाहिँ छिटै नै नेपालमा आउने गरेका जुन चाहिँ ओले स्टोरमा चाहिँ एभाइलेबल हुन्छ कि यो चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ अफकोर्स अपडेट गर्ने छु। तर मलाई जहाँसम्म लाग्छ वान प्लस चाहिँ छिटै नै नेपाली मार्केटमा चाहिँ लन्च हुन्छ। अब चाहिँ यो लन्च भइसकेपछि नेपालमा चाहिँ हामीले चाहिँ छिटै देख्न सक्नेछौँ। यसै गरी चाहिँ सुदीप अर्यालले भन्नुहुन्छ ब्रो गिभ अवे गर्नुहोस्, यो चाहिँ उहाँ चाहिँ एकदमै राम्रो भएको छ हो, हुन त हो गिभ अवे गरेर राम्रो हुन्छ, त्यसको बारेमा चाहिँ म चाहिँ पनि सोचिरहेको छु। एकचोटि म आफै दोधारमा छु कि गिभ अवे चाहिँ के को गर्ने होइन, मतलब के दिने होइन, त्यस्तो खालको चाहिँ धेरै कुराहरू मैले सोचिरहेको छु। सो म डेफिनेटली चाहिँ गिभ अवेको बारेमा चाहिँ छिटै नै हामीले लिएर आउनेछौँ। यसै गरी ब्ल्याक गोस्टले भन्नुहुन्छ वाउ रियलमी C3 कहिले आउँछ? I don't think so कि रियलमी C3 नेपालमा आउँछ है। अब प्याच चाहिँ भन्न नमिल्ने, तर चाहिँ रियलमीको चाहिँ मोबाइलहरू चाहिँ एकदमै ढिलो चाहिँ नेपालमा आउँछ होइन। बल्ल X2 Pro चाहिँ झुकेर आएको थियो, त्यसपछि कुनै पनि मोबाइलहरू चाहिँ आएको छैन। अब लेट्स हेरौँ, सही अफिसियल रूपमा चाहिँ कुनै पनि अपडेट छैन। यसै गरी ठकुरी मिलनले भन्नुहुन्छ हेलो पविन्द्र दाई रियलमी छ, उहाँले पनि त्यही भन्नुभएको रहेछ। यसको बारेमा चाहिँ कुनै पनि यस्तो अपडेट छैन मिलन सर। सो अब हामीले हेरौँ भने नेपालमा चाहिँ रियलमीका मोबाइल चाहिँ कहिले आउँछ, खै कुन कुन चाहिँ नचलेको, इन्डियामा नचलेको मोबाइल पठाउँछ भन्ने हो कि के हो के हो, अहिलेसम्म चाहिँ खासै आएको छैन। अब आयो अफिसियली रूपमा आयो भने चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ अपडेट त गर्ने नै छौँ। यसै गरी एलिन टिभीले भन्नुहुन्छ एसुस ROG phone नेपालमा, एसुस ROG phone पनि त्यही त नि, एसुस ROG phone जुन 2 आएको थियो त्यो चाहिँ दराजमा चाहिँ एक्सक्लुजिभ चाहिँ उनीहरूले लन्च गरेको थियो, त्यसपछि चाहिँ आउट अफ स्टक भइसक्यो, त्यसपछि चाहिँ त्यो बाहिर तिनीहरू चाहिँ फेरि लिएर नै आएनन् कि खै अहिलेसम्म पनि कुनै अपडेट छैन। अब दराजमा पनि फोन गर्दाखेरि भन्दा चाहिँ मैले म्यासेज गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ कुनै पनि अपडेट चाहिँ दिएकै छैन। अब हुन्छ हुँदैन, आउँछ आउँदैन, कुनै पनि अपडेट चाहिँ उनीहरूले दिएकै छैनन्। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई चाहिँ आजको भिडियो मन पर्यो होला र तपाईँहरूमध्ये चाहिँ धेरै जसो साथीहरूको सायद चाहिँ मैले चाहिँ कमेन्टलाई पिक गर्न सकेको छैन होला। जति पनि साथीहरूले चाहिँ ह्यास ट्याग लगाएर चाहिँ टेक न्युज या चाहिँ आस्क पविन्द्र लेख्नुभएको थियो उहाँहरूको चाहिँ सम्पूर्ण कमेन्टहरू चाहिँ मैले पिकअप गरेको छु, किनभने चाहिँ मलाई एकदमै सजिलो हुन्छ होइन कमेन्टहरू चाहिँ उ गर्नको लागि। किनभने चाहिँ म 300-400 कमेन्टहरू आएको हुन्छ र चाहिँ तपाईँलाई थाहा नै छ टाइमको अभावले गर्दाखेरि चाहिँ मैले तपाईँहरूमध्ये धेरै साथीहरूको सायद मैले चाहिँ रिप्लाई पनि दिन सकेको छैन होला। त्यो मैले चाहिँ तपाईँहरूमध्ये धेरै मात्रामा सोध्नुभएको प्रश्नहरू चाहिँ मैले चाहिँ एन्सर दिने प्रयास गरिरहेको छु। फेसबुकमा पनि तपाईँहरूको चाहिँ मैले एन्सर त दिएकै नै छु होइन साथीहरू। अनि चाहिँ भिडियो पनि धेरै लामो जस्तो लाग्यो के, अनि तपाईँलाई चाहिँ के कस्तो लाग्छ? यदि यो Q&A भिडियो चाहिँ हल्का लामो चाहिँ होइन 20 मिनटसम्म भयो पनि हुन्छ या 15-20 मिनटसम्म भयो भने राम्रो हुन्छ जस्तो लाग्छ, त्यो पनि मलाई भनिदिनु होला हाम्रो कमेन्ट सेक्सनमा, किनभने चाहिँ लामो लामो होला जस्तो लागेको क्या। धेरै जसो साथीहरूको चाहिँ मैले चाहिँ होइन कमेन्टहरूको चाहिँ रिप्लाई दिएँ भने चाहिँ धेरै लामो लामो होला जस्तो लाग्यो। अनि म चाहिँ 10-15 मिनटभन्दा बढी भिडियो हो भने चाहिँ तपाईँहरू चाहिँ बोर हुनुहुन्छ क्या जस्तो मलाई चाहिँ लागिरहेको छ क्या। यसको लागि चाहिँ मलाई अपडेट गरिदिनु होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला। र साथीहरू यदि तपाईँ चाहिँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु। त्यसपछि तिनवटा अप्सन आउँछ नि अल भन्नेमा थिचिहाल्नु होला, किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.